भनिन्छ, हामी पहाडलाई कहिल्यै जित्न सक्दैनौं, हामी केवल हिमालयको चुचुरोमा पाइला टेकेर मोमेन्ट सृजना गर्न सक्छौं। सुनाउनलाई त पहाडहरूको आफ्नै कथा छ, एउटा यस्तो कथा जुन 5 करोड वर्षदेखि लेखिँदै आएको छ। झन्डै 50 मिलियन वर्ष पहिले एउटा कोलिजनले पृथ्वीलाई अकल्पनीय रूपमा हल्लाएको थियो। यस्तो कोलिजन जसमा भारतीय प्लेट अर्थात् इन्डियन प्लेट युरेसियन प्लेटसँग ठोक्किन पुग्यो। यी विशाल प्लेटहरूको भायोलेन्ट युनियन पछि पौराणिक किंवदन्ती जन्मिएको थियो जसलाई हिमालय भनिन्छ। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी हिमालयको जन्म कसरी भएको थियो, नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रमा यस्ता सुन्दर विशाल हिमालयको महत्त्व के कस्तो रहेको छ भन्ने विषयमा विस्तृतमा बुझ्ने प्रयास गर्नेछौँ। भाग 1, टेक्टोनिक गतिविधिहरूको व्याख्या। विस्फोटपछि प्राचीन समयको विशाल टेथिस महासागरीय क्षेत्र छोटो समयमै पृथ्वीको छाना बन्यो। टेथिस महासागर, जसलाई टेथिस सागर अर्थात् नियोटेथिस पनि भनिन्छ, मेसोजोइक युग र प्रारम्भिक मध्यसेनोइक युगको समयमा एक प्रिहिस्टोरिक महासागर थियो, जुन आधुनिक भारतीय महासागर, भूमध्य सागर र युरेसियन भूपरिवेष्टित समुद्रिक बेसिनहरूको मिश्रण हो, जसलाई अहिले मुख्यतया काला सागर र क्यास्पियन सागरले प्रतिनिधित्व गरिरहेका छन्। दुईवटा प्लेटहरूको कोलिजन कुनै सामान्य जियोलोजिकल घटना थिएन। इन्डियन प्लेट अविश्वसनीय गतिमा उत्तरी भागतर्फ अर्थात् युरेसियन प्लेटतर्फ दौडिरहेको थियो। अविश्वसनीय गतिमा ट्राभल गरिरहेको इन्डियन प्लेट एक वर्षमा 15 देखि 20 सेन्टिमिटर मुभ भइरहन्थ्यो। यो प्रक्रियालाई हाम्रो नमको वृद्धि हुने गतिसँग तुलना गर्न सकिन्छ। यदि हाम्रो नम एक वर्षसम्म ट्रिम गरेनौँ भने 15 देखि 20 सेन्टिमिटरले बढ्दछ। जियोलोजिकल मापदण्डमा यसलाई स्प्रिन्ट अर्थात् छोटो समयमा धेरै मुभ हुने गतिविधि भनिन्छ। जुन गतिमा इन्डियन प्लेट मुभ भइरहेको थियो, इन्डियन प्लेट युरेसियन प्लेट मुनि स्लाइड हुनुपर्ने थियो, तर अचम्मको कुरा त के थियो भने इन्डियन प्लेट युरेसियन प्लेटमा गएर अडिन पुग्यो। यो प्रक्रियाबाट धेरै फोर्सेसहरू जेनेरेट भएको थियो कि यी भीषण फोर्सेसहरूबाट पृथ्वीको क्रस्ट कपडा फोल्ड गरे जस्तै फोल्ड भयो। यही फोल्डिङ प्रक्रियाबाट संसारकै अग्ला पर्वतहरूको जन्म हुन पुग्यो। यस प्रक्रियाबाट विशाल जियोलोजिकल संरचना फल्ट्सको जन्म भएको थियो। फल्ट्स भनेको पृथ्वीको क्रस्टमा भएका शक्तिशाली फ्र्याक्चरहरू हुन् र यी संरचनाहरूमा मेन सेन्ट्रल थ्रस्ट र मेन बाउन्ड्री थ्रस्टहरू पर्दछन्, जसले कुनै पनि क्षेत्रको भौगोलिक बनावट निर्धारण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। यसरी प्लेटहरूको मुभमेन्ट विगतमा भएको थियो नै, आज पनि यी प्लेटहरूको कोलिजन हुने प्रक्रिया जारी नै छ। यही प्रक्रियाले गर्दा हिमालयहरू वर्षमा करिब 5 मिलिमिटरले उठिरहेका छन् र हामी बिस्तारै जिउँदो भूगर्भिक इतिहास हेर्दैछौँ भन्दा फरक पर्दैन। भाग 2, हिमालयको voice, the voice of Himalaya. हाम्रो वरपर देखिने हिमालय पृथ्वीका अमूल्य गहना भनेर चिनिन्छन्। पृथ्वीमा भएको सबैभन्दा उच्च बिन्दु 8848.86 मिटरको उचाइमा सगरमाथा रहेको छ, जसलाई स्थानीय भाषामा चोमोलुङमा भनिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा यस्तै कोलिजनबाट निर्माण भएको हिमालय हो। अन्नपूर्ण श्रृङ्खलामा पर्ने पिरामिड आकारका मनमोहक चुचुराहरू पनि विश्वका सबैभन्दा उच्च श्रृङ्खला मध्येमा पर्दछन्। पर्वतारोहीहरूले आरोहण गर्न नसकेको पवित्र शिखर माछापुच्छ्रे पनि एक विशाल हिमालमा पर्दछ र लान्टाङका उपत्यकाहरूको दृश्य हेर्दा बादलको रासहरूले लान्टाङ हिमाललाई निहुरिँदै समर्पित भएको जस्तो फिल हुन्छ। यस्ता सबै हिमालय टेक्टोनिक प्रक्रियाबाट जन्मेका हिमालहरू हुन्। यी हिमालहरू स्थिर मात्रै नभई जीवित र श्वास प्रश्वास प्रक्रियामा भाग लिइरहेका छन्, जुन समयको बहावसँगै हिउँ पग्लेर लगातार पानीमा रूपान्तरण हुन्छन्। यस्ता हिमालयहरू हाम्रो नेपालमा जन्मिएर आर्थिक, भौगोलिक, सांस्कृतिक र अन्य धेरै रूपले महत्त्वपूर्ण भूमिका पनि खेल्दछन्। भाग 3, हाम्रो जीवित हिमालय। नेपालको सन्दर्भमा हिमालय केवल भौगोलिक रहस्यहरू मात्र नभई जीवनयापनको प्रमुख स्रोतहरू पनि हुन्। हिमाली क्षेत्रमा पर्यटन व्यवसायले नेपालको आर्थिक समृद्धिमा टेवा पुर्याएको छ। हिमालहरूको अवलोकन र आरोहण गर्न संसारभरिबाट साहसिक र आध्यात्मिक पर्यटक आउने गर्दछन्। नेपालको जलस्रोतको प्रमुख स्रोतहरू हिमालय हुन् र यही क्षेत्रबाट कोशी, गण्डकी, कर्णाली जस्ता विशाल नदीहरू जन्मिन्छन्। त्यसैले त नेपाल जलस्रोतमा दोस्रो ठूलो धनी देश पनि हो। हिमालयबाट उत्पन्न भएका पानीका स्रोतहरूले गर्दा करोडौं मानिसको जीवन सम्भव भएको छ। खेतीपातीका लागि सिँचाइ गर्नेदेखि लिएर जलविद्युत उत्पादन गर्न यी हिमालबाट बगेको पानी बिना सम्भव छैन।
त्यसैले हिमालहरू नेपालको महत्त्वपूर्ण प्राकृतिक स्रोत मानिन्छन्। हिमालय क्षेत्रमा हुने उचाइको विविधताले गर्दा फरक फरक पारिस्थितिकी तन्त्रहरू अर्थात् इकोसिस्टम पनि सम्भव भएको हो। यही उचाइमा दुर्लभ हिमचितुवाहरू पाइन्छन् भने फेदीका जंगलहरूमा एक सिने गैराहरू पाइन्छन् र विभिन्न प्रकारका चराचुरुङ्गीहरू पनि यही क्षेत्रमा पाइन्छन्। यिनै कारणहरूले पनि त जीवन सम्भव भएको हो। नेपालमा हिमालयको धार्मिक महत्त्व पनि उत्तिकै छ। हिन्दू र बौद्ध परम्पराहरूमा यी हिमाललाई देवी देवताको वासस्थल मानिन्छ। मणि रिन्दु जस्ता पर्वहरूले हिमालयको धार्मिक महत्त्व जीवित राख्नमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। यस्ता पर्वहरूले मानव र हिमालयको पौराणिक उत्पत्तिको कनेक्सन दर्शाउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा हिमालय क्षेत्रले नेपालको हिमाल, पहाड र तराईमा बसोबास गर्ने मानवको जीवन सम्भव भएको हो र यी क्षेत्रको मौसमलाई सन्तुलित बनाएको छ। हिमालय पर्वतहरूले उत्तरबाट आउने अति चिसो हावा रोकिरहेका हुन्छन् भने दक्षिणतिरबाट आउने मनसुनलाई पनि सन्तुलित राखेको पाइन्छ। यदि हिमालय क्षेत्र नहुने हो भने नेपाल सायद आजको जस्तो सुन्दर र जीवन्त देश हुँदैन थियो होला। भाग 4, हिमालयको उत्पत्तिको कनेक्सन। हिमालयको उत्पत्तिको कथा पृथ्वीमा बस्ने मानिसको उत्पत्तिको कथा हो। हिमालयको जन्मले बृहत शक्ति, धैर्यपूर्ण समय र निरन्तर परिवर्तनका कथाको पाठहरू सिकाउँछ। पृथ्वीमा जियोलोजिकल प्रक्रियाबाट जन्मेका जीवित हिमालयहरू केवल पर्वत मात्र नभई नेपालको हृदयको केन्द्र नै हुन्। अहिलेको समयमा क्लाइमेट चेन्ज र बढ्दो मानवीय गतिविधिहरूले हिमालयको अस्तित्व घट्दै गइरहेको छ, जसको कारणले आज हामी बाँचिरहेका छौँ। तिनै प्राचीन हिमालयहरूको हामीले जगेर्ना गर्नुपर्दछ। आज बिर्सिनु हुँदैन कि हिमालय सभ्यताहरूले नै हामी अस्तित्वमा आएका हौँ। यी जायन्ट संरचनाहरूलाई जगेर्ना गरौँ, संरक्षण गरौँ र तिनीहरूको सम्मानमा नमन गरौँ। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गर्दछौँ। भिडियो मन पर्यो भने लाइक, सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र केही सुझाव अथवा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। धन्यवाद। नमस्कार।